रुसले आउँदो बुधबारदेखि इन्धन निर्यातमा प्रतिबन्ध लगाउने भएको छ। आन्तरिक माग पूर्ति गर्न तथा ऊर्जा सुरक्षाका लागि भन्दै उसले जुलाई 31 सम्मका लागि निर्यात रोक्ने निर्णय गरेको हो। यद्यपि भारत र चीन जस्ता साझेदारलाई भने कच्चा तेल निरन्तर बिक्री गर्ने रुसले जनाएको छ। रुस कच्चा तेलको विश्वमै तेस्रो ठूलो उत्पादक तथा निर्यातकर्ता हो। यता साउदी अरेबियाले पनि वैकल्पिक ढुवानी मार्गको प्रयोग बढाउन थालेको छ। हर्मुज समुद्री मार्गमा भएको अवरोधका कारण साउदीले आफ्नो अर्थतन्त्र जोगाउन इस्ट वेस्ट पाइपलाइन मार्फत पूर्ण क्षमतामा इन्धन ढुवानी सुरु गरेको छ। यद्यपि यसको क्षमता हर्मुज मार्गको तुलनामा कम छ। हर्मुज हुँदै दैनिक 2 करोड ब्यारल कच्चा तेल ढुवानी हुने गरेकोमा इस्ट वेस्ट पाइपलाइनबाट दैनिक 70 लाख ब्यारल मात्र ढुवानी हुन सक्छ। त्यसैले तत्काल आपूर्ति श्रृङ्खला सामान्य अवस्थामा फर्किने स्थिति छैन। बरु पश्चिम एसियामा जारी द्वन्द्वकै कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य 30% सम्मले बढेको छ। अवस्था यस्तै रहे कच्चा तेलको मूल्य प्रति ब्यारल $150 सम्म पुग्ने प्रक्षेपण भइरहेको छ। यही त्रासका कारण अहिले इन्धन बिक्री गर्ने देशहरूले जस्तै इन्धन किन्ने देशहरूले पनि बदलिदो परिवेश अनुसार रणनीति फेरेका छन्। बङ्गलादेशले इन्धनको अत्याधिक माग र मौजातबीच सन्तुलन मिलाउन कोटा प्रणाली तोकेको छ। मोटरसाइकललाई दैनिक 2 लिटर र निजी कारलाई 10 लिटर मात्र पेट्रोल किन्न पाउने प्रावधान लगाएको छ। यस्तै इन्धनमा दिएको सहुलियत पनि कटौती गर्दै आएको छ। पश्चिम एसियाको निर्भरता घटाउन बङ्गलादेशले रुसबाट सस्तोमा तेल आयात गर्न तथा अमेरिका र पश्चिमिया देशहरूसँग पनि विशेष छुटका लागि वार्ता गरिरहेको छ। अफ्रिकी देशहरूसँग पनि समन्वय गरिरहेको छ। मल कारखानाहरूको उत्पादन अस्थायी रूपमा बन्द गरिएको छ। यस्तै भारतले ऊर्जा सुरक्षा सुनिश्चित गर्न बहुपक्षीय र आक्रामक रणनीति लिएको छ। भारतले गत शुक्रबारदेखि पेट्रोल र डिजलमा लाग्ने करमा भारी कटौती गरेको छ। पेट्रोलमा 13 रुपियाँबाट घटाएर 3 रुपियाँ र डिजलमा 10 रुपियाँको कर पूर्ण हटाएको छ। उसले वैकल्पिक ऊर्जातर्फ जाने रणनीति पनि लिएको छ। भारतले साउदी अरब र इराक जस्ता देशहरूसँग आपूर्तिमा कुनै अवरोध नहुने सुनिश्चितता पनि माग गरेको छ। साथै रुसी कच्चा तेल आयात बढाउन कूटनीतिक सक्रियता बढाएको छ। श्रीलङ्काले इन्धन वितरणमा नेसनल फ्युल पास प्रणाली मार्फत अझ कडाइका साथ लागू गरेको छ। यो कोटा प्रणालीमा प्रत्येक सवारी साधनले सातामा निश्चित इन्धन मात्रै पाउँछन्। साथै इन्धन आपूर्तिको भार सरकारी कम्पनीले धान्न नसकेपछि श्रीलङ्काले चीन, अमेरिका र अस्ट्रेलियाका कम्पनीहरूलाई सिधै आयात र बिक्रीको अनुमति दिएको छ। दक्षिण एसियाली देशहरूले इन्धनको निर्भरता घटाउन जलविद्युत तथा सौर्य ऊर्जालाई प्राथमिकता दिइरहँदा र इन्धनको खपत कम गर्न नागरिकहरूलाई अपिल गरिरहँदा पनि नेपालले भने अहिलेसम्म कुनै ठोस कदम चालेको छैन। आयातको विकल्प सीमित हुँदा पनि नेपालले नदेखाएको उदासीनताले सङ्कट निम्त्याउन सक्ने विज्ञको आकलन छ।
एकदम प्रब्लम अगाडि नआएसम्म हामी चुप लाएर बसिराख्ने कि अब यो एज it is चलिरहन्छ भने जस्तो त्यो त हामीले गरि नै रहेको छौँ। हामीले यो सिक्दै सिकेनौँ। अब जस्तै भनौँ न, पहिला पनि त हाम्रो पहिला पनि त ब्लकेटको टाइममा हामीले यो पेट्रोल यिनीहरूको सबैको प्रब्लम त त्यो बेलामा पनि हामीले गरे हौँ, मतलब महसुस गरे हो नि त। हामीले विकल्प हामीले खोज्दै खोजेनौँ कि होइन। अब खालि इन्धन, त्यसकारण चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने भन्दाखेरि यो चाहिँ अब यो हामीले चाहिँ कसरी म्यानेज, लङ टर्ममा कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा त गभर्मेन्टले सोच्नै पर्छ र गभर्मेन्टले मात्रै पनि होइन, प्राइभेट हामीले भनौँ न अब यहाँका सबै बासिन्दाहरूले पनि सोच्नुपर्छ। अब चाहिँ युज कसरी जाने, आफ्नो उसलाई के ऊ नगरिकन त हुँदैन।
अरू त अरू नयाँ सरकारले शनिबार सार्वजनिक गरेको 100 बुँदे सुधारको मार्गचित्रमा पनि पश्चिम एसियाको तनावलाई नजिकबाट निहाल्ने मात्र बताइएको छ। कर कटौती, इन्धन सहुलियत न्यूनीकरण तथा वैकल्पिक ऊर्जा प्रवर्धनबारे उल्लेख छैन। भारतबाट नियमित इन्धन आपूर्ति भइरहेको हुँदा कोटा प्रणाली वा जोर बिजोरको विकल्पमा जानेबारे पनि सरकारले निर्णय गरेको छैन। आपूर्ति कम भए मात्र विकल्प सोच्ने सरकारको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।